Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नमुना सेट भन्नुहोस् यसलाई खरिदार विज्ञानको 25वटा क्वेसन सोधिन्छ खरिदारको द्वितीय पत्रमा विज्ञानबाट, 25वटा म्याथबाट, जसबाट विज्ञानको लागि म 25वटा लिएर उपस्थित भएको छु। अरू भिडियोहरू पनि, अरू साइन्सको पनि मैले धेरै भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला फोल्डरमा, म फोल्डरमै राखिदिएको छु यसलाई पनि। पहिलो क्वेसन रहेको छ, पृथ्वीमा 100 केजी उचाल्न सक्ने व्यक्तिले चन्द्रमामा गएर कति केजी उचाल्न सक्छ? जो व्यक्तिको क्यापेबिलिटी 100 केजी उचाल्ने छ पृथ्वीमा, ऊ 6 गुणा बढी भन्दाखेरि 600 गुणा 600 केजी उचाल्न सक्छ, जसले 100 केजी यहाँ उचाल्न सक्छ। त्यहाँ गएर हलुको हुन्छ सामान, त्यही भएर त्यहाँनिर बढी उचाल्न सकिन्छ। चन्द्रमामा गुरुत्वाकर्षण कम भएको कारणले हलुको हुन्छ। हाम्रो वेट कहाँबाट पाउने हो त? हामीले कुनै पनि सामानको एउटा मास हुन्छ, एउटा वेट हुन्छ। मास भनेको एमजी, वेट भनेको एमजी भनेको मास इन्टु ग्राभिटेसनल फोर्स। जति त्यसको मास छ त्योभन्दा बढी त्यसमा ग्राभिटेसनल फोर्स मल्टिप्लाई गर्यो भने त्यसको के हुन्छ त? वेट हुन्छ। त्यही वेट गएर माथि चन्द्रमामा कम हुने हो। भन्नुको अर्थ कि मानौ तपाईँको वेट 50 केजी छ भने तपाईँको त्यो वेट तपाईँले जोख्नुभयो त्यो 50 केजी, त्यो तपाईँको मास होइन। मास भनेको द के भन्ने atom content in the body होइन। मास भनेको the atom, the number of atom content in a body अथवा मलिकुल के भन्छ, the molecule, the number of molecule no, the number of atoms content in a body. तपाईँको ओरिजिनली यदि गुरुत्वाकर्षण हटाइदियो भने, जस्तै केही खेल्ने ठाउँहरू हुन्छ जहाँ गुरुत्वाकर्षण हटाइदियो भने मान्छे उडिरहेको हुन्छ, तपाईँहरूले हेर्नुभयो होला मुभीहरूमा अथवा कसैले रियल लाइफमा नि एक्सपिरियन्स गर्नुभयो होला। त्यही हो, ग्राभिटेसनल फोर्स कम हुने कारणले त्यहाँ चाहिँ के हुन्छ त, सामान हलुको हुन जान्छ। स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल के हुन्छ? स्वतन्त्र खसाइ भनेको ग्राभिटेसनल फ्री भनौँ न, केही खुला छोडिएको वस्तुलाई खसाल्यो भने त्यसमा तौल के हुन्छ त? तौल विहीन हुन्छ। त्यो डाइरेक्ट विदाउट वेट आइरहेको हुन्छ त्यसमा। त्यही भएर तपाईँले फ्री फल भन्छ त्यसलाई चाहिँ, अङ्ग्रेजीमा भन्नुभयो भने फ्री फल। फ्री फल भनेको तौलविहीन हुन्छ, नो वेट। गर्मीको बेला दिउँसोको तातेको रोडमा पानीको भ्रमात्मक दृश्य देख्नुलाई के भनिन्छ? भन्नुको कस्तो हुन्छ, तपाईँ यदि बाटोमा गइराख्नु भएको छ, हिँडिराख्नु भएको छ अनि त्यहाँनिर पानीको लेयर देख्नुहुन्छ, एउटा पानी अगाडि पानी जस्तो छ, तर जब तपाईँ त्यहाँ पुग्नुहुन्छ त्यहाँ पानी हुँदैन। त्यो बढी जसो त्यसलाई उत्तरमा मिरेज भनिन्छ। मिरेज चाहिँ बढी जसो तपाईँको मरुभूमि जस्तो ठाउँमा बढी देख्नुहुन्छ अथवा तराई जस्तो ठाउँमा जहाँ गर्मी बढी छ त्यहाँ भेट्नुहुन्छ। त्यो बाष्पीकरणले गर्दाखेरि टाढाबाट हाम्रो आँखाले पानी जस्तो देख्छ, त्यहाँनिर त्यो गर्मीले तलको जुन सोसिरहेको हुन्छ त्यसको बाष्पीकरणले त्यहाँ पानी देखिएको हुन्छ। त्यो एउटा गलत भाव मात्र भएको हो, त्यहाँ जानुभयो भने त्यहाँनिर पानी चाहिँ हुँदैन। मानिसको कानले सुन्न सक्ने ध्वनिलाई के भनिन्छ? मान्छेको कानले सुन्न सक्ने ध्वनिलाई अडिबल साउन्ड भनिन्छ। जस्तै इन्फ्रारेड इन्फ्रा साउन्ड हुन्छ, त्यस्तै अल्ट्रा साउन्ड हुन्छ। त्यस्तो कुराहरू के हुन्छ, कानले सुन्दैन। सबैको आफ्नो आफ्नो, मानिसको कान जनावरको कानमा पनि जस्तै ब्याटले आफैले एउटा ब्याट जस्तै आँखा हुँदैन, आँखा देख्दैन ब्याटले, तर पनि त्यो उडिरहेको अवस्था कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले एउटा साउन्ड फाल्छ, जुन साउन्ड हामीले सुन्न सक्दैनौँ उसले चाहिँ सुन्न सक्छ। र जब उसले त्यो साउन्ड फाल्छ अनि कुनै वालबाट टक्राएर आयो भने उसले थाहा पाउँछ, ए यहाँ ब्लकेज छ, अनि अर्कोतिर घुमिहाल्छ ऊ, यहाँ ब्लकेज छ अर्को साइडमा घुमिहाल्छ ऊ। त्यसरी त्यो साउन्डहरू हामी सुन्न सक्दैनौँ। त्यही भएर सबैको आफ्नै आफ्नै सुन्ने एउटा क्यापेबिलिटी हुन्छ हरेक जनावरको। जस्तै मानिसले अडिबल साउन्ड सुन्न सक्छ। ट्रान्सफर्मरको भोल्टेज तारको फङ्को सङ्ख्यासँग सम्बन्ध कस्तो हुन्छ? तार जुन हुन्छ ट्रान्सफर्मरमा जुन तार हुन्छ त्यसको फङ्कोसँग के सम्बन्ध हुन्छ भनेको अनुक्रमानुपातिक सम्बन्ध हुन्छ, अनुक्रमानुपातिक सम्बन्ध हुन्छ। क्षमताभन्दा बढी विद्युत प्रवाह भएमा स्वतः पग्लेर परिपथमा विद्युत प्रवाह रोक्न प्रयोग गरिने मसिनो तारको टुक्रालाई के भनिन्छ? जति बेला करेन्ट फ्लो हुन्छ, करेन्ट यदि मात्रा बढ्यो भने पग्लेर जानु, झ्याप्पै बत्ती जानु, त्यो के को कारणले हो त? हुन त एमसिबी पनि हुन्छ, आजभोलि पहिले ब्लकेज भइहाल्छ एमसिबीले, तर नि पहिला पहिला अथवा एमसिबी युज नभएको ठाउँमा तपाईँले फ्युज हेर्नुहुन्छ, त्यो फ्युज चाहिँ पहिला उठ्छ, नत्र भने आजभोलि एमसिबी राख्ने कारणले फ्युज चाहिँ रेगुलरली सबै ठाउँमा राखिएको हुँदैन, किनभने सबैको कनेक्सन फ्युज एमसिबीसँग हुन्छ र फ्युजभन्दा फ्युजको त्यो तार पग्लिन लागि बढी समय लाग्छ, तर एमसिबी एकैछिनमा भोल्टेजको उतार चढावले नै त्यो झर्न सक्छ। त्यसले कारणले गर्दाखेरि एमसिबी युज भएको हुन्छ। तर जुन सानो पातलो तार दुईटा फ्युजलाई निकालेर त्यो तारमा जुन राखेको हुन्छ त्यसलाई फ्युज भनिन्छ भन्न खोजेको हो। त्यो चाहिँ बढी करेन्ट फ्लो भयो भने के हुन्छ त? पग्लेर जान्छ स्वतः। चिमभित्र भएको फिलामेन्ट कुन धातुबाट बनेको हुन्छ? चिम भन्दाखेरि आजभोलिको एलइडी होइन, पहिला जुन हामी बत्ती बाल्थ्यौँ, पहेँलो कलरको जुन बत्ती बाल्थ्यौँ, त्यो भित्र जुन एउटा तार देख्नुहुन्थ्यो, त्यो तार भनेको कुन धातुले बनेको हुन्छ? टङ्स्टन धातुले बनेको हुन्छ। टङ्स्टन धातुको बारेमा हेर्नुभयो भने यो 3000 डिग्री सेल्सियससम्म पनि पग्लिँदैन। नत्र भने तपाईँले याद गर्नुभयो भने पहिलाको जुन पहेँलो कलरको बल्ब हुन्थ्यो कति धेरै तातिन्थ्यो। त्यो बत्ती बालेर जाडो महिनामा मलाई जहाँसम्म लाग्छ अलिकति हिट जस्तो फिल हुन्छ क्या, तपाईँले 200 वाट जतिको हुन यहाँ बाल्नु भएको छ भने ठिकै छ, नत्र भने हिट फिल भइरहेको हुन्छ त्यहाँबाट, अलिकति न्यानो फिल हुने। तर लाइट पनि आँखामा पनि कम असर पार्छ त्यो पहेँलो कलर। त्यही भएर विदेशहरूमा पनि एलइडी लाइट भयो भने त्यसको माथिबाट एउटा कलर राखिदिएको हुन्छ पहेँलो, त्यही भएर विदेशको बाटोहरू पहेँलो देख्नुहुन्छ तपाईँले, पहेँलो पहेँलो बलेको देखिन्छ विदेशको बाटोहरू, किनभने आँखालाई असर कम पार्छ, एलइडीले आँखालाई असर पार्छ। व्हाइट लाइट भन्नुहोस् न, व्हाइट लाइटले असर पार्छ। पानीमा घुल्ने क्षारहरूबाट बनेको हाइड्रोक्साइड यौगिकलाई के भनिन्छ? अल्काली भनिन्छ। पानीमा घुल्ने क्षारहरूलाई बाट बनेको हाइड्रोक्साइड यौगिकलाई OH भनिन्छ, हाइड्रोक्साइड भनेको होइन, अल्काली। शुद्ध पानीको पिएच मान कति हुन्छ? शुद्ध पानीको पिएच मान 7 हुन्छ। अनि त्योबाट घट्यो बढ्यो के हुन्छ त? एसिड बेसको कुरा हुन्छ। आगो निभाउने यन्त्रमा कुन ग्यासको प्रयोग हुन्छ? आगो निभाउनको लागि जुन तपाईँले त्यो सिलिन्डर जस्तो देखिन्छ त्यसमा कार्बन डाइअक्साइड हुन्छ। कार्बन डाइअक्साइडले के गर्छ त? चिसो बनाउँछ होइन, कार्बन डाइअक्साइड फ्रिज हो, त्यही भएर त्यसलाई फ्रिज गर्छ, त्यही भएर आगो निभाउनको लागि कार्बन डाइअक्साइडको प्रयोग गरिन्छ। एयरसँग मिक्स हुँदाखेरि त्यसले के बनाउँछ? आइस बनाउँछ भनेर, चिसो गर्छ भनेर। सुर्तीलाई कसिलो राख्न, सुर्तीलाई कसिलो त नहुनुपर्ने हो, सुर्तीलाई रसिलो राख्न र फलफुललाई र खाद्यान्नलाई सुक्न नदिन के को प्रयोग गरिन्छ? ग्लिसरोलको प्रयोग गरिन्छ सुर्तीलाई कसिलो राख्न। र त्यही भएर धेरैजसो त्यो ब्युटी क्रिमहरूमा ग्लिसरोल हुन्छ, त्यसले हानिकारक पदार्थ हो ग्लिसरोल, एकदम असर पार्छ। त्यही भएर तपाईँले याद गर्नुभयो भने 20 वर्ष 25 वर्षसम्म त्यो केटीहरू कसैले यदि धेरै फेसनहरू गरेका छन् भने पछि चाउरो पर्ने, मुख बिग्रिने, अनि के भन्छ तपाईँको जेल लाउने, केटाहरूको कपाल जाने होइन, त्यो प्रब्लमहरू आउने कारण भनेकै त्यसले गर्दा नै हो। ग्लिसरोल जस्ता हानिकारक ग्लिसरोलले एकदमै शारीरिक रूपले हामीलाई असर पार्छ, किनभने त्यसले सुरुमा त देखाउँछ, जस्तै सुर्तीलाई पनि रसिलो राखिरहेको हुन्छ, तर नि केही न केही त समथिङ is there. पिभिसीको पूर्ण रूप के हो? पोलिभिनाइल क्लोराइड हो पिभिसीको पुरै रूप। लामखुट्टेको जीवन चक्रमा लार्भा निस्केको कति समयमा उचित तापक्रम र खाना पाएमा लार्भा प्युपा बन्दछ? 1 हप्ता। आफ्नो खाना आफै तयार गर्ने जीवलाई के भनिन्छ? जस्तै कि आफ्नो खाना आफै तयार कसले पार्छ त? प्लान्टले। त्यही भएर प्लान्टलाई के भनिन्छ? स्वपोषक जीव। र हामीलाई के भनिन्छ? उपभोक्ता। हामी खान्छौँ, प्लान्टबाट हामी लिन्छौँ होइन। 10% रुल मैले भनेको थिएँ पहिले। सास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? सास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई स्पाइरोमिटर भनिन्छ, स्पाइरोमिटर। रक्तकोष कति प्रकारका हुन्छन्? रक्तकोष 3 प्रकारका हुन्छन्। मानिसको अनुहारमा कतिवटा हड्डी हुन्छ? मानिसको जस्ट अनुहारमा मात्र, फेसमा मात्र 14वटा हड्डी हुन्छ, 14वटा। शरीरबाट मुटुमा रगत पुर्याउने नलीलाई के भनिन्छ? शरीरबाट मुटुमा रगत पुर्याउने नलीलाई शिरा भनिन्छ, शिरा। त्यस्तै दुईवटा फरक गुण लिएर बिरुवाहरू बीच परागसेचन गर्ने प्रक्रियालाई के भनिन्छ? क्रस गराउनेलाई डिहाइब्रिड क्रस भनिन्छ, डिहाइब्रिड क्रस। डाई न डी पढ्नु, डाइहाइब्रिड क्रस पढ्नु होला। मानिसको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक नाम होमो सेपियन्स हो, होमो सेपियन्स। भर्खर जन्मेको बच्चामा कतिवटा हड्डी हुन्छ? भर्खर जन्मेको बच्चामा 300वटा हुन्छ भनेपछि वयस्क भइसकेपछि 206वटा मिक्स हुन्छ अरू हड्डीहरू।
सौर्य परिवारबाट यम ग्रहलाई कहिले ग्रहको सूचीबाट हटाइएको हो? सौर्य परिवारबाट यम ग्रहलाई 2006मा ग्रहको सूचीबाट हटाइएको हो। कुन ग्रहलाई चक्रयुत ग्रह भनिन्छ? शनि ग्रहलाई चक्रयुत ग्रह भनिन्छ। नेपालमा इन्टरनेट सेवा कहिलेबाट सुरु भएको हो? नेपालमा इन्टरनेट सेवा सन् 1994मा भएको हो, बाट सुरु भएको। सफा पानी र समुद्रको पानी कुनमा बढी घनत्व हुन्छ? समुद्रको पानीमा अभियसली डेन्सिटीको। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।